Good morning with coconut water है साथीभाइहरू। यो डाम्नाले मिठो हुन्छ भनेर भने मा टोक्ने मिठो भएन चाहिँ म
मलाई त मिठो लाग्छ, म रक्सीहरू खासै खासै खाँदिनँ।
खाँदैन। हुँदैन हुँदैन, beer share no beer, only coconut water. खोइ ल हान त आजको भ्लग स्टार्ट।
तैँले फाल्छस् क्या त्यो, त्यही भएर त ओपन गर भनेको मैले अहिले।
ल खै
ल मैले ओपन गरिदिएँ क्या।
ल त ल म हान्छु, कस्तो छ हेरौँ।
राम्रो हो।
नो बियर, बियर खाएर जडिया भएर हिँड्नुभन्दा अलग्गै खाम है।
अलग।
यो स्वाद त त्यस्तो विधि होइन, मैले त्यही पनि उ त्यो हेरेँ, यो फालिँदैन, फाल्न चाहिँ यो खेर जाँदैन गाइज, तर जे भयो नि त्यस्तो मिठो चाहिँ होइन।
हल्का पानी त्यस्तै आउँछ।
आज हामी ड्युटी चाहिँ गएनौँ, ड्युटी जाँदैनौँ, किन भन्दा कामै छैन कि, कामै छैन, दिमाग खराब लागेर आइसक्यो काम नभएर। अनि अब आज म चाहिँ के, यो चाहिँ अब नेपाल जाँदैछ ल, अब कहिले भन्दा शनिबार।
सही भयो।
तर यो भ्लग आउँदाखेरि चाहिँ अलिकति ऊ हुन्छ, तर उनीहरू आमा यिनीहरूले उस चाहिँ गर्ने है, हात मिलाएको रे अझ त्यो पुरा केटाहरूले मिलाउने जस्तै तरिकाले। अनि यो चाहिँ अब शनिबार नेपाल जाँदैछ, अनि यसलाई पुऱ्याउन एयरपोर्ट सेयरपोर्ट जानुपर्ने छ, शुक्रबार जानुपर्छ, जसरी बिदा लिनुपर्छ। आज यो भ्लग गर्दाखेरि चाहिँ मङ्गलबार हो क्या। अनि नाइट ड्युटीवाला केटाहरूलाई फोन गरेको के छ काम भनेर, कामै छैन यार, ए हल्लिएर बस्नु पऱ्यो। अनि फेरि पर्पिसवाला मान्छे क्या म, अनि त्यहाँ गएर त्यत्तिकै बस्नुपर्छ, फोकटमा बस्नुपर्छ, टेन्सनै भएर आयो। म त बरु हस्पिटल जान्छु, त्यहाँ मेडिकल हुन्छ कि यहाँ मेडिकल जस्तो टाइपको हुन्छ, अनि त्यहाँ गएर छुट्टी मागेर, छुट्टी होइन गएर अब यस्तो न्याउरो पाराले म एकदम कमजोरी फिल भएको छु, कोकोनट वाटर भर्खरै खाएको ल चेक गर भन्नु, कमजोर फिल भएछ मलाई, यो हप्ता रेस्ट चाहियो, म रेस्ट गर्न चाहन्छु भनेर भन्छु गएर। अनि म ब्लड पनि चेक गर्नु पऱ्यो, फ्रीमा हुन्छ त्यो, डक्टरले रिफर गरिदिएपछि त्यहाँ गएर ब्लड तेह्र यही उसले हान्छ नि।
एचआइभी चेक गर्ने हो, के चेक गर्ने?
अनि ब्लड स्लड
ब्लड ग्रुप तेरो थाहा हो, तर ब्लडमा के चेक गर्नु? सुगर, त्यो ब्लडमा सुगर बढ्यो कमी केही छैन तेरो होइन।
के कमी छ, के कसो छ, यी मैले कमी भयो हुन्छ त्यहाँ
भिटामिन बियर कमी छ एउटा होइन।
बियर सियर नखाने भएर।
त्यही भएर त्यो मुखमा घाउ आएको धेरै,
तर यो मिठो रहन्छ, अर्कोचोटिबाट म खाँदिनँ।
त्यही भएर न त हामी चाहिँ यही खान्छ कि आनन्द आउँछ। त्यो अरू कोका कोला खान्छ,
सो त्यही हो गाइज, आजको भ्लग अब स्टार्ट भयो, बिहानै छ, यस्तो हुस्सो लागिरह। कति बज्यो अहिले?
जाडो पनि
8 बढी भइसक्यो, 8 त 8 बेसी भइसक्यो,
बढी भयो होला, बढी भयो होला। 8 त 8:32 भयो चाहिँ
8:30 भएछ। सो त्यही हो, अब हामी पहिला मेडिकल जान्छौँ, त्यहाँ गएर अनि के हुन्छ,
होइन हो। यो स्कुल गरे बाबु हरेकचोटि यो आन्दोलन मात्रै आउँछ त यार, आज त यार।
तनाव भएछ। केपी चोर साला गर्नु गऱ्यो मासला युवा मारेर, के गर्नु, यस्तै छ देशको हालत।
म त हेरी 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 हेर्नु नि 4-5 घन्टै हेरेको त। अनि
मलाई हिजोबाट टेन्सन, मलाई त त्यसले पनि टेन्सन बनाए जस्तो लाग्यो क्या मा यार, देशमा यार भगभगी हेडसट हानेर मार्दै यार।
एकछिन त यहीँबाट कि आफैले कि त्यो पुलिसलाई थुत न है, पुलिसलाई थुत भन्ने फिल आएको कि मलाई त यहाँबाट त। कस्तो आउँछ यार।
ल सी you guys, आज के के हुन्छ त्यो देखाउँला है त दिनभरि। ल साथीभाइहरू, मैले छुट्टी पाएँ होइन, एक हप्ता, यो हप्ताको छुट्टी दियो, यहाँनिर पेपरहरू छ। अनि मलाई केही भएकै छैन होइन, मैले त्यसलाई मलाई यस्तो थकान यस्तो यो उस भएन, औषधि लेखेर देख, अब यो म थोरै औषधि किन्छु, मलाई केही भएकै औषधि सौषधि किन्दिनँ, तर रगत चेक गर्न चाहिँ जान्छु, अनि के छ रिपोर्ट ल्याएर यसलाई देखाउँछु, आफैले हेर्न पनि मिल्छ त्यो हेर्न त। तर मा यो डक्टरहरूको मलाई त्यही भरै लाग्दैन कि, म सानोमा हुँदा नि स्कुल जानको लागि एक्टिङ गर्थेँ कि पुरा होइन, स्कुल जानुपर्छ भनेर। मा कति औषधि त्यसै खान परेको थियो सानोमा त, अब खान पऱ्यो, अब अहिले त पर्दैन नि त खानलाई, घरमै देखाउनको लागि पनि खानु पर्ने सानोमा चाहिँ त्यो तनावमा। यो डक्टरहरू म हो यो म कुरो बुझ्दिनँ यार, किन औषधि दिएको मा, के भयो त औषधि दिनु, ल यसरी एक्टिङ गरेर नि मान्छेहरू आउँछन्। यो चाहिँ नेपालको डक्टरहरूलाई सचेत हुनु है, यो फोकटमा औषधि खुवाएर मान्छे यार। ल अब हामी अब ब्लड स्याम्पल चेक गर्न जान, ब्लड चेक गर्न जान्छु। ओके साथीभाइहरू, ब्लड निकाल्यो, यो पछाडि कता हो, यो सफा गरेर है यताको महानगरले। सो मेरो चाहिँ ब्लड निकाल्यो मा, ओ दोब्रो बुढो होइन यो, होइन रहेछ।
होइन
अनि मा तिनवटा त्यो यस्तो यस्तो डब्बा ऊ हुन्छ नि, त्यो यस्तो गोलो खालको तिनवटा निकाल्यो है। म त ला रगतै सकिन लाग्यो नि, हेर्छु मा रगतै नि आउँदैन। त्यो पहिलो त आयो, सेकेन्डमै आउन छोडिदिएर ब्लड त बिस्तारै आउँछ। ल मैले ला रगतै सकेछ क्या भनेर, अनि सक्यो होला अब त भनेको त अर्को पनि अझै निकाल्छ।
थर्डकोमा चाहिँ फेरि आयो। ल ब्लड निकालियो। अब रिपोर्ट चाहिँ भोलि डाइरेक्ट त्यो हाम्रो यतापट्टि हस्पिटलमै पुग्छ अरे। भोलि बिहान जाने टक्क लगाएर डक्टरलाई, डाक्टर साहब के छ मेरो, सब ठिक छु नि म भनेर टक्क देखाउनु पर्ने छ। अब आजको मेन काम चाहिँ सक्यो, छुट्टी पनि भयो। अब आज के के गरिएला त केटा दिनभरि?
के गर्ने हो, घर ल्याम्मा सुत्ने हो, बस्ने हो, कामै केही बनाएन तरकारी।
मा के बनाएको तरकारी?
आलु र बन्दा।
यस्तो हुन्छ के बनाएन केही, म खाँदिनँ के, म खाँदिनँ, मा पहिले केही बनाएन।
तेरो टाउको केही बनाएन त बनाउने मै हो। अनि अब मेरो जागर छैन जस्तो लाग्छ यार, यसो पानी खाला
के अब के बनाइएला? छ छ छ तैँले त तँ अल्छी गरेर हुन्छ यो संसार सृष्टि के भन्छ अरे, धाम्दैन कि थाम्दैन, तँ अल्छी गरिस् भने।
मेरो। ल ल ल ल ल ल, मायाले संसार धाम्दैन अब यहाँनिर होइन।
अँ ल साथीभाइहरू अब के के हुन्छ आज देखाउँला है त। अब आइमा हेरे म त बिरामी छु नि फेरि साथीभाइहरू। ए ओ my God कस्तो दुखेको छ नि। ए हेर्नु त ब्लड निकालेर मान्छे त यो हातको ब्लडै कम भयो जस्तो छ यार। अनार सनार लिएन मुलाई, यहाँ रगत सकाइदिइसक्यो मा हस्पिटलले। अनार काटेर ले अब यहाँ हेर।
ए अनुहारले त अनुहारमा फोकस, अनुहारमा यो अनुहार यही दुइटा आयो मात्रै हो मुजी अनुहार त।
अनार के अनार मुजी चाहिएन अनार। अब टक्क अनार सनार टक्क रगत बढाउने चिजहरू, त्यो चुकन्दर सुकन्दरको जुस है, चुकन्दर मिठो हुँदैन, बनाएर लिएर आउनु पर्यो।
बियर खान्छस् भने चाहिँ ल्याइदिन्छु।
यहाँ साथीलाई मुलाई यहाँ 3 बोतल त्यो 3 जर्किन मुजी त्यो तिनीहरूले यत्रोमा लगे पनि मेरो लागि त मेरो शरीर अनुसारको रगत त त्यो यत्रो यत्रोमा 3 बोतल निकाले जस्तो भएको खै आमा मेरो शरीरबाट तेरो शरीर। ल साथीभाइहरू हामी यहाँ मलाई अब यस्तै भयो होइन, अब खानुपर्छ केही बना त केटा।
ओभर एक्टिङ। मेरो जाँगर भएर त म बनाइहाल्थेँ नि।
अहिले गेम एकदम रोमाञ्चक भइरहेको नि त हाम्रो। ओहो 17 ओ यहाँको खोइ
म चाहिँ खाइदिएको होइन मैले भर्खरै
केटोले हान्न थालेछ।
ए त्यसो भए त यसलाई कहाँ यहाँ राख्दा ठिक होइन? ए यसलाई सजिलो पऱ्यो नि त अनि। 27 र 24 भएको क्या
दुइटा गोटी टङ्गी ताने मुखमा राखेको त यार। अनि मैले कहाँबाट हान्ने गोटी?
तिन खाएर यो खाइदेऊ न।
केटा, स्ट्राटेजी हो कि यो भनेको।
के होइन त्यो
अनि गेम हो, खेलमा मुनि रणनीति लाउनु परेन,
रणनीति होइन त्यो, सिधै चोर खेल हो यो।
रणनीति हो कि रणनीति। ल साथीभाइहरू हाम्रो अहिले यो प्रतिस्पर्धामा के भइरहेको भने गेमको स्कोर भन्न, स्कोर
स्कोर 27-0।
27-0 भएको छ। यो अन्तिम यसले यो खायो भने चाहिँ यसको निल जोगियो, नत्र भने दादाले निल हानिदियो भन्ने हुन्छ। ल हान्नु चाहिँ
गेम पनि देखाएर त मैले कसरी हान्नु पऱ्यो मलाई।
अनि त्यो त अनि खेलाडी र ओइ बाँच्यो बाँच्यो। ल अब दादाको हेर छ्याम्मा कि कहिले अब मेरो पालो तँलाई। यहाँ हेर्नु न खिच्ने मान्छे नभएर फेरि यस्तो प्रतिस्पर्धा चलिरह अहिले। ओ या ल म फेरि क्यामेरा भएपछि अलिकति डराउँछु कि तेरो अम्लाले छेकिरहेको मैले
नहान्देखि त ठिकै होइन त्यसको होला।
क्यामेरा अलिकति म नर्भस भएँ कि
जोक नगर्ने केटा, जोक नगर्ने।
कस्तो यहाँ गाह्रो भइरहेको यहाँ गेम जित्नलाई। यस
झन् उल्टो उल्टो लेखेँ मैले। ल
यस ए परमेश्वर,
छिरायो हरामीले। कालो यसको सेतो मेरो।
आज सेरेको टाउको फोड्या जसरी खोइ त कोही छैनन् कि जनता हेर्नको लागि पनि। यहाँ कस्तो ठाउँमा गएर बसेँ यार माटोक्ने।
मैले फेरि दुइटै टङ्की हान्ने है फेरि गाइज।
त्यो त अनि त म खेलाडी सधैँ खेलेर बस्ने यहाँ, म बल्ल आज आएको। ल
मैदा पुस्न केटा, मैदा पुस त्यहाँनिर।
एस झन् मिलाएर राख्दै यार। अब त्यसले आँखा चिम्लेर खाइदिइहाल्छ नि त्यो त।
तेरो टाउको खान्छ यहाँ।
खिचेर हुन्छ कस्तो मुला रहेछ।
के अफर भर्खर थिचेको
भिडियो अफ गरेर खिचे मामबाले भिडियो गऱ्यो भनेको त। ल है साथीभाइहरू हाम्रो यहाँ अहिलेको भयो कि भएन?
भइरहेको क्या अहिले भर्खर मैले थिचेको त्यो, भर्खर थिचेर हो।
ल त अब मोबाइलसँग चाहिँ छिराइन्छ होला।
त्यसले त अति गर्छ त यार।
यता यता साह्रै म्याम भाइ आफू मिलाएर उता उता पुरा छु यार। हो मैले अब
मेरो मुखको गोटी त मुजीले यहाँ हान्न पर्छ भनेको के?
त्यो मैले मेरोमा हाने होइन माम पाखा मर।
टङ्की हाने भने यहाँ लेखा पनि बल बल।
मलाई बल
ल म टङ्की
मोबाइल समातेर हेर भन्न लाग्यो। ल मा के भएको थियो? ओ यार, यो एउटा गोटी त जसरी नै बचाउनु पर्छ यार। यो माछालाई निल हानेर मैले इतिहासमा सुनौलो अक्षरमा लेख्नु पर्ने छ यहाँ। यस राख ल। कपालले पनि अलिकति
6000 सेन्टर त
म्या खोइ यता अनुहार देखा, यता हेर हेर निल खाएको मान्छे माटन कहाँ कोही छैन कि सुनाउनलाई पनि। मेरो त तपाईँहरू बाहेक कोही भएन यहाँ अहिलेमा। ओए मुकेशहरू कहाँ गयो नि निल हानेकोमा? छ्या म हेर्ने यहाँ यस्तो खुसीको अवसरमा मैले सुनाउने मान्छे कोही छैन क्या अब यहाँ। यत्र जनता थियो। कति बजी हेर त ड्युटीबाट आउने बेला भयो केटाहरू,
होइन
कति बजी?
1:36।
आधी घन्टामा आउने रहेछ। मा यस्तो निल हानेको मैले, निल हाने है यसलाई निल, हजुर यता निल निल हानेको यसलाई मैले।
ल ल ल ल घर जा घर जा घर जा घर जा, ल घर गइहाल्छ।
ल साथीभाइहरू मजा आयो आज। यस्ता मुला निल खाने मान्छे थट। अब क्यारम बोर्ड क्यारम बोर्ड भनेर हिँड्न छोडिदे। ल है साथीभाइहरू, घर आएर पनि मैले यहाँ फेरि घर पठाउनको लागि टक्क लाएर यहाँ कपडा र अब यहाँ भान्जीहरू आउँदै हुनुहुन्छ, अनि बहिनी ज्वाइँ अनि घरको मान्छेहरू सबैलाई कपडा चक्लेट चाहिँ अनिसेसँग पठाइदिनको लागि चाहिँ टक्क प्रिन्ट स्रिन्ट पनि गरेर प्याकिङ गरेर छोराको होइन गन्जी स्टोरको नयाँ टक्क ब्रान्डेड कपडा गन्जी ब्रान्डको टी सर्टहरू पठाइदिएको छु। अब त्यही हो, अब आजको भ्लग चाहिँ यतिमै समाप्त गरौँ, फेरि अर्को दिनमा भेटौँला है त। Thank you.